मेरो हालत देख्यो कस्तो छ गाइज। त्यही भएर पैसा कमाउनु गाह्रो छ हेर हौ, पैसा खर्च गर्न एक। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हाम्रो फर्स्ट ड्युटी, फर्स्ट डे कस्तो हुन्छ थाहा छैन होइन। ल अब आज चाहिँ हामी ड्युटी जान लाग्यो। के छ दाइ?
ठिक छ, आज फर्स्ट दिन, आज राम्रो भयो सबैलाई, सधैँ राम्रो भएको देख्न पाऊँ होइन।
है हो,
ड्युटी जाँदैछौँ, कस्तो हुन्छ है आज।
ल के छ हनक दाइ, आज के छ ड्युटी जाने होइन कि खाजा प्याक गर्न ला हो?
प्याक गर्नु लाएको बोतलै अट्दैन रहेछ।
हो, अनि आज फर्स्ट ड्युटी होइन त हाम्रो?
यस्तै झोलामा हालौँ के
हुनु पर्यो नि त्यो त झोलो।
फर्स्ट ड्युटी हो कि नै आज हाम्रो?
हो।
ल है त, अब हामी चाहिँ ड्युटी जान्छौँ। खाजा प्याक गऱ्यौँ। यस्तो छ है गाई, सब केही यहाँ तयार भइसके, यता अर्को रुममा पनि तयार भइसके। ओ केटा के छ हो ग्याङ ग्याङ के छ? ड्युटी जान सुरु भयो त, स्टार्ट भयो आज फर्स्ट ड्युटी है, कस्तो हुँदैछ? ल केटाले त माउखान टोपी लगाएर हेर त चिलमा। ल
यो त लाउनै पर्यो नि अनि।
पऱ्यो पऱ्यो। के छ केटा, आज ड्युटी फर्स्ट डे पुरा एक्साइटेड हो? चौधरी भाइ के छ?
पुऱ्याइदिन्छ लिम्बू
एक्साइटेड होइन?
ठिक छ, जुन त यो ड्युटी गर्दा लाउने ठिकै छ।
केटाहरूको तालमाल के छ केटा आज ड्युटी यार, फर्स्ट ड्युटी रैला होला जस्तो केटाहरूको।
तपाईँ हामी सबै
यो के त आइसक्यो।
ल केटा के हुन्न, अब नेपालमा झार नउगाले यहाँ उगाल्नुपर्छ अब है।
नेपालमा गाडी चलाएको, यहाँ अब झार चलाउँछ हामी, झार।
हिजो केटाहरू गाउँ केटाहरू
केटाहरू फेरि आधा ग्रुप बेसी कुदे अरे के, अनि कुदेछ नसक्ने हाले त अलिअलि बिस्तारो गरौँ न भन्दा नि नहुने अरे, कुदे कुदे गर्दैन ऊ अर्कोले फेरि कराइहाल्छ अरे, उनीहरू भए पुग्यो भन्छ अरे फेरि त्यहाँ काम।
यो त लेभलमा कुद्ने हो नि त। त्यो त त्यही त अनि एउटा कुद्या कुद्याइ गर्ने
ओके
ल जाऊँ जाऊँ।
कहाँको हो के?
उही 5 वर्ष कन्ट्याक्ट 18 महिना कम्पनी।
ल है केटा हो, हामी चाहिँ लाग्यो है ड्युटीतिर गाइस। यस्तो छ हौ माहौल, ड्युटी जाने यसरी हो। स्ट्याङ्गल भेजिटेबलमा चाहिँ ल यसरी तयार हुने, ड्याङ ड्याङ अनि लाग्ने। हामी चाहिँ लाग्यौँ हाम्रो कार्ड सो गर्नको लागि। कार्ड सो गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ हाजिर गर्नको लागि। साथीहरू सबै जम्मा भएर गफ दिँदै हुनुहुन्थ्यो। अब नयाँ दिन, फर्स्ट दिन, अब रोमानियामा आएर पहिलोचोटि काममा जाँदै सबैजना एक्साइटेड हुँदै हुनुहुन्थ्यो। तँलाई पनि मैले सोद्धाखेरि अब सबैजनाले चाहिँ एक्साइटेड छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आज फर्स्ट दिन काम के हो कस्तो हो थाहा चाहिँ छैन, तर पक्कै पनि I hope राम्रै हुन्छ होला भन्ने सबैले आश गरेको थियो। अनि यो चाहिँ हाम्रो यो पुरै भिड चाहिँ हाजिर लगाउने भिड हो। त्यहाँ गएर कार्ड देखाएर आफ्नो कार्डको नम्बर भनेर अनि त्यहाँ हाजिर लगाउनु पर्ने थियो। यताबाट चाहिँ हाम्रो लागि गाडी आइसकेको थियो। अनि एउटा कुरा गाइस, छक्क पर्नुपर्ने अर्को पनि खास छ कि हामी चाहिँ ट्र्याक्टरको ट्रलीमा, यो ट्रली जुन देखिरहेको छ यसमा चाहिँ बसेर चाहिँ हामी ड्युटी जानुपर्ने हुन्छ। यता चाहिँ सबै साथीहरूले हाजिर लगाएर सकिसक्नु भएको थियो। हाजिर लगाउँदै ट्र्याक्टरको ट्रलीमा जाँदै गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ आयौँ, त्यसपछि हाम्रो पनि हाजिर लगायौँ। यो खैरे मान्छे चाहिँ, खैरो खैरो देखिने मान्छे चाहिँ, मोटे मोटे चाहिँ उहाँ चाहिँ हाम्रो सुपरभाइजर हो, उहाँले चाहिँ हाजिर लगाउनुहुन्छ। हाजिर लगाउँदै हामी चाहिँ लाग्यौँ गाडीतिर। गाडीमा एकदमै धेरै मान्छे थियो, सबजना भिड थियो। छक्क पऱ्यो, फर्स्ट टाइम एक्साइटेड, अब कहिले यस्तो नभएको, म छक्क परिरहेको थिएँ। साथसाथै साथीहरू पनि छक्क थियो मसँग गएको। कसैले पनि यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन। एक्सपेक्ट गरेको भन्दा खै के हो के हो बुझ्नै नसक्ने भइदिएर। फाइनल्ली गाइज हामी चाहिँ काम गर्ने ठाउँमा पुगिसक्यौँ। अनि हाम्रो के गर्ने रहेछ भन्दा त यो जुन क्याप्सिकमको यो प्लान्ट छ, यो प्लान्टको चाहिँ ठुल्ठुलो पातहरू टिपेर फाल्नुपर्ने रहेछ। यस्तो छ है गाइज एग्रिकल्चरको चाहिँ। लिम्बू भाइ के छ हालखबर?
एकदम ठिक छ।
कस्तो भइरहेछ काम?
काम त एकदम मस्त भइरहेछ, तर
हनक दाइ के त चिल हो? कस्तो भइरहेछ त क्याप्सिकमको झार गडाइ?
बसेर गर्न पाउने नि।
7.5 लाखले डुबायो। ओ कमल दाई, कमल दाई के छ, कस्तो भइरहेको छ काम? चौधरी विष्णु सर काम बवाल भयो है। लिम्बू भाइ बुट ठोकेर ल है गाइस, यस्तो छ है। स्ट्याङ्गलमा आउने यसरी काम गर्नुपर्छ। यी अहिले त यी यसको पात निकाल्ने हो, यो बुढो बुढो पातहरू, ठुल्ठुलो पातहरू यस्तो छ है गाइस जिन्दगानी। फाइनल्ली गाइज हाम्रो चाहिँ खाजा खाने टाइम भयो। अब खाजा खानलाई ब्रेक टाइम हो यो चाहिँ, आधी घन्टा मिल्छ हामीलाई चाहिँ। खाजासाजा खाएर हामी यसरी गफ गाफ गर्दै बसिरहेको थियौँ। कस्तो भयो के भयो भनेको सबैले जिउ दुख्यो भन्न थाल्नुभयो। बस्दा बस्दा घुँडा दुखेर वाक्क दिक्क। त्यसपछि फेरि हामी ब्याक टु वर्कतिर लागिहाल्यौँ। यस्तो छ है स्ट्याङ्गलको काम चाहिँ रोमनियामा। यत्तिकै 2 लाख रुपियाँ आउन्न के गाइज, 2 लाख रुपियाँ उ गर्न यसरी काम गर्नुपर्छ, यति मिहिनेत गर्नुपर्छ। स्ट्याङ्गलमा गएको केटाहरूले 2-2 लाख रुपियाँ महिनाको ज्याम ज्याम थापेछन् भन्छौ नि केटा हो। यसरी काम गर्नुपर्छ। हेर यी, हेर त खाजा खाएर मान्छेहरू कसरी लाइन लाएर काममा छिरे। अब ल हेर मेरो हालत यस्तो छ यी। यहाँ यो के हो, यस्तो छ यी मेरो काम। मेरो हालत देख्यो कस्तो छ गाइज। त्यही भएर पैसा कमाउनु गाह्रो छ। हेर पैसा खर्च गर्न एकैछिनमा हुन्छ। हेर म त के गर्नु, नेपालमा केही नगरेको मान्छे यहाँ आएर यसरी काम गर्दा लास्टै गाह्रो हुँदैछ। त्यही भएर सोचेर बुझेर काममा आउने गरौँ गाइज। स्ट्याङ्गल भेजिटेबलमा राम्रो चाहिँ छ, तर दुःख चाहिँ अति धेरै छ। पैसा पनि छ, दुःख पनि छ है। यति कुरा बुझौँ।